पोखरा 18 को अधेरी कुनाबाट सुरु हुने करिब 8 किलोमिटर लामो फिर्के खोला वडा नम्बर 18, 2, 4, 5, 7, 8 र 6 हुँदै फेवातालमा मिसिन्छ। मुहानमा स्वच्छ देखिने यही पानी सहरको बीच भाग पार गर्दै फेवाताल पुग्दासम्म प्रदूषित बन्दै गएको फिर्के खोला बचाउ अभियानका अभियन्ताहरू बताउँछन्। यही खोलाको संरक्षण र फिर्के करिडोर निर्माणका नाममा सुरु गरिएको अतिक्रमण हटाउने अभियान बीचमै सुस्ताएपछि नागरिक समाज पोखराले महानगरपालिकाको कार्यशैलीमाथि प्रश्न उठाएको छ। अभियानले अधिकांश संरचना पूर्ण रूपमा हटाउन नसकेको, कतिपय स्थानमा पुनः बसोबास समेत सुरु भएको र करिडोर निर्माणको लक्ष्य नै अन्यलमा परेको अभियानका संयोजक रामबहादुर पौडेलले बताए। नागरिक समाजका अनुसार वडा नम्बर 4, 5, 7 र 8मा रहेका धेरै संरचना आंशिक रूपमा मात्रै भत्काएका छन्। केही भवन अझै प्रयोगमा छन् भने खोला घरभित्रका पर्खाल, टहरा र अन्य संरचना समेत यथावत रहेका छन्।
एकजना व्यक्तिले पर्खाल नभत्काइदिएर अटेरी गरेर अनि जब त्यहाँ त्यसो गर्छ भने यो कुरा त गलत कुरा हो। त्यो भत्काउन नसक्नु वडा अध्यक्षहरू, महानगरपालिकाको टिम, यो उहाँहरूको निरीहता हो भन्ने मैले भन्न चाहन्छु र यो कुरा गलत छ। यदि बर्खायाम छ भनेर नगरेको भए, पछि गरेर बर्खायाम लगत्तै गरेर त्यो योजना अनुसार गरेको भए राम्रो हुन्थ्यो नि। अहिले कसैको भत्काउने, ध्वस्त पारेर भत्काउने, कसैको केही पनि नगर्ने, एउटा पर्खाल समेत गौडो समेत नभत्काउने भन्ने कुरा त यो त न्यायोचित कुरा होइन, सामाजिक न्याय होइन। त्यसैले सामाजिक न्यायको आधारमा काम गर्नुपर्छ भन्ने कुरा हामीले भन्दै आएका हौँ।
उनीहरूले अभियान अधुरै रहनुका पछाडि वडा स्तरबाट घरधनीलाई आफै संरचना भत्काउन दिने निर्णय, राजनीतिक भोट बैंक जोगाउने मानसिकता तथा केही स्थानमा मिलेमतो भएको आशंकालाई कारणका रूपमा औल्याएका छन्। खोला घरमा अतिक्रमण कायमै रहँदा वर्षायाममा डुबानको जोखिम बढ्ने, नदीको प्राकृतिक बहाव अवरुद्ध हुने, फोहोर तथा भत्काइएका संरचनाका अवशेष फेवातालसम्म पुग्ने, करिडोर, पैदल मार्ग र साइकल लेन निर्माण प्रभावित हुने तथा दीर्घकालीन सहरी योजनामै असर पर्ने देखिन्छ। यस अर्थमा यो विवाद केवल संरचना हटाउने विषय मात्र नभई भविष्यको पोखरा कस्तो बनाउने भन्ने नीतिगत प्रश्न पनि हो।
समिति भएर बस्ने कुरा भएन नि, गाली खाइएला होइन, अनि कालो मासु खाइएला भनौँ न, कति आक्षेपहरू लान्छनाहरू आइएला आउला, तर पोखरा बिग्रियो भने हाम्रो भावी सन्ततिले सम्पूर्ण पोखरालाई घाटा पर्ने कुरा हो। पोखरा बनाउनका लागि हामीले यो अभियान चालेका हौँ र यो अभियान भनेको जुन हामीले खबरदारी गरेका छौँ यो उहाँहरूको लागि ध्यानाकर्षण हो। उहाँहरूले अब चेत हुनु पर्यो, ए अब नागरिकले थाहा पाइसके, अब हामी सचेत जानुपर्छ, अब बर्खा पनि सिद्धि लाग्यो, बर्खा सिद्धि लगाइदिए यसलाई करेक्सन गरेर उहाँले रोड म्याप बनाएर अब करिडोर मापदण्डको 6 मिटर मापदण्ड समेत भत्काएर अब करिडोरको योजना उहाँले उहाँहरूकै पालामा बनाइदियो भने उहाँको मेयर साहब, उपमेयर साहब लगायत कार्यपालिका, सम्पूर्ण कार्यपालिकाको एउटा प्रतिष्ठाको विषय हो कि होइन? यो प्रतिष्ठा त उहाँले पाउने कुरा हो नि। त्यसैले उहाँको प्रतिष्ठाको लागि पनि र पोखराको लागि पनि, के अरे व्यवस्थित पोखराको लागि पनि हामीले यदि समयमै खबरदारी गर्न सकेनौँ भने, उहाँहरूलाई ध्यानाकर्षण गराउन सकेनौँ भने हामी नागरिक समाज हुनुको के अर्थ?
फिर्के खोलामा सुरु गरिएको अतिक्रमण हटाउने अभियान अधुरो रहँदा नदी संरक्षण, करिडोर निर्माण र सार्वजनिक उत्तरदायित्वमाथि नै प्रश्न उठेको छ। स्थानीयका अनुसार खोलाघर पूर्ण रूपमा खाली नगरी करिडोर निर्माणको लक्ष्य पूरा हुन सक्दैन। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।